नमस्कार, तपाईहरु यति बेला सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म पवन फुयाल छु। शम्भु राई र प्रकाश सपुतको बीचको जति चाहिँ गलबन्दीको विषयलाई लिएर जति चर्चा भयो, आम जनता सबै आफ्ना पब्लिकहरू लगायतका सबै सर्जकहरूले जुन किसिमले चाहिँ आफ्नो तरिकाले टिक्का टिप्पणी गर्नुभएको थियो, त्यो टिक्का टिप्पणीको विषयमा हिजो प्रकाश सपुत र शम्भु राई बीचको जुन सहमति भएको छ, ती सहमति के का विषयमा कसरी भयो र कुन हिसाबले भयो भन्ने विषयको आजको हाम्रो प्रमुख विषय रहनेछ। र यसै विषयलाई रहेर आज वरिष्ठ सङ्गीतकार, गायक तथा एक वरिष्ठ सर्जक शम्भु राई हाम्रो साथमा हुनुहुन्छ। शम्भु दाई, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सिने दर्पण हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा र पवन फुयाल भाइलाई पनि धेरै धेरै धन्यवाद। हजुर,
त यो जुन पछिल्लो पिरियडमा गलबन्दीको विषयलाई जुन टिक्का टिप्पणी भएको थियो, त्यो विषयलाई चाहिँ तपाईँले हिजो चाहिँ निमिट्याउनेको हिसाबले चाहिँ अलिकति आम जनताहरूलाई चाहिँ एउटा पोजिटिभ भाइबले चाहिँ अब यो हो है भन्ने तरिकाले जुन किसिमको सहमति गर्नुभएको थियो, तपाईँ र प्रकाश सपुतबिच के के सहमति भएको थियो एकचोटि भनिदिनुहोस् न।
यसको संयुक्त रूपमा हाम्रो एउटा दुवै पक्षबाट सहमति गरेर हस्ताक्षर गरेर एउटा प्रेस विज्ञप्ति हामीले तयार पारेर हिजो नै रिलिज गरिसकेका छौँ। त्यो मैले अब सरस्वती पढ्दाखेरि नै उपयुक्त हुन्छ होला होइन, किनभने त्यो आफ्नो शब्द शब्दमा आफूले विश्लेषण गरेर जानुभन्दा पनि एउटा संयुक्त रूपमा आएको कुरालाई चाहिँ हामीले बढी त्यसलाई मान्नुपर्छ। प्रेस विज्ञप्ति यस्तो छ: हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्ष बीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको रहबारमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुँदाहरू जम्मा धेरै छैन, चारवटा मात्रै छ। बुँदा नम्बर 1 मा प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौ साथी हो कम्बर कसेर दुई दिनको जिन्दगी बिताउ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुतको हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्ने सम्मको शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। अब 2 नम्बर, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेतको कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तुताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। 3 नम्बर, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076-3-5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। त्यो दिइसकिएको छ, फिर्ता तामेलीमा गइसकेको छ है। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने। अब हामी सहमति गर्नेहरूमा शम्भु राई गायक सर्जक, प्रकाश सपुत गायक सर्जक, हामी दुवैको हस्ताक्षर सहितको यो प्रेस विज्ञप्ति निकाली हामीले सार्वजनिक गऱ्यौँ। हामी एकदमै एउटा विषयवस्तुमा हाम्रो कुराहरू छलफल भयो मिडिया मार्फत अथवा हामी आफू बिचमा पनि, तर हाम्रो मनमा चाहिँ फेरि त्यस्तो एकदमै कटुता चाहिँ थिएन होइन। हामी बिचबिचमा बोलिरहन्थ्यौँ, सम्पर्कहरू भइरहन्थ्यो। यो प्राविधिक कुरा भयो, यसलाई कसरी सल्टाउने भन्ने कुरामा हामीले त्यसको निकासहरू खोजिरहेको थियौँ होइन। अब क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत त राख्ने, तर त्यसको जस्तो प्राविधिक कुराहरू हुन्छन् नि, अन्य जस्तो डिजिटल सेक्टरको भावी आउने सम्भावनाका कुराहरूको भए र नाममा जाँदाखेरि अब जस्तो भनौँ न यसको रोयल्टीका कुराहरू भए, हरेक कुराले चाहिँ यसलाई प्राविधिक रूपमा कसरी मिलाएर जाने भन्ने कुरा हाम्रो छलफल चाहिँ भइरहेको थियो। अब यो सबै कुरा भनिहाल्दाखेरि पनि मिडियामा भनिहाल्दाखेरि ए त यस्तो भइरहेछ यस्तो भइरहेछ भन्ने कुरा हुन्छ। हामी एकतर्फले चाहिँ
यस्तो छ क्या, मिडियामा पनि के कुरा आयो भन्दाखेरि चाहिँ शम्भु राईको गीत चाहिँ प्रकाश सपुतले चोरे भन्ने जुन विषय आयो, त्यो तपाईँ आफूले पनि यसलाई हामी भर्खरै पनि अफलाइनमा कुरा गर्दा त्यो चाहिँ कदा कतापि कतै मिल्न गएको हो, चोरेको होइन भन्ने कुरा तपाईँले गर्नुभयो नि। खास चाहिँ के हो, खास अलिकति थोरै बोलिदिनु न यो विषयमा।
त्यही त, अब त्यो त त्यो संयोग नै भन्नुपर्छ अब होइन। मैले सुनेको थिइनँ, अरू त्यत्रो गीतहरू सुने थाहा थियो, तर यो गीत चाहिँ त्यति मैले सुनेको रहेनछु। उहाँले आफूले भनिसकेपछि अब मैले सुनेको थिइस्, तैँले चोरेको थिइस् भन्ने त कुरै भएन। मैले लाइफमा अब यतिका मिडियाहरूसँग मैले बोलेँ, मैले चोरको शब्द च पनि निकालेको छैन। त्यो संयोग हो कि अब प्रभाव हो कि अथवा भ्रम हो कि अथवा नियत हो कि अथवा के हो त होइन भनेर चाहिँ मैले प्रश्नको खोजिरहेको थिएँ होइन। चोरको त च पनि उचालिएको थिएन, तर यहाँ अब विभिन्न अब फेसबुकहरू मिडियाहरू मार्फत चोरेको यहाँ त्यहाँ यस्तो चोर भन्यो उस्तो भन्ने त्यो भन्ने कुराहरू चाहिँ अलिकति बढी थपिएर कुराहरू आउँदाखेरि चाहिँ त्यो अब प्रकाश भाइलाई पनि चित्त दुख्नु स्वाभाविक हो। मलाई पनि मैले नभनेको कुराहरू चाहिँ यसरी आउँदाखेरि मलाई पनि चित्त दुख्नु स्वाभाविक हो। जहाँ मैले भनेकै छैन, म त्यस्तो शब्दहरूमा त्यति धेरै भन्न चाहन्न, किन मलाई पनि कसैले नभन्नुहोस् होइन। भर्सक सफ्ट भएर एउटा संवेदनशील भएर त्यो समस्याको हल गर्न चाहन्छु म होइन। तर अब त्यस्तो भन्दै आउँदाखेरि अलिक दुःख लाग्नु स्वाभाविक हो, तर त्यो एउटा संयोग नै भन्नुपर्छ। अब संयोग भनेर अब त्यसलाई चाहिँ छोड्ने कुरा त भएन होइन। गल्ती हुन्छ मान्छेको, त्यो गल्तीलाई सच्याउने कुरामा हामीहरूको अलिकति टेक्नोलोजी प्राविधिक हिसाबले कसरी जाने भन्ने कुरा थियो
अब यो के छ भने सामाजिक सञ्जालकै कुरा निकालिरहँदाखेरि चाहिँ पछिल्लो पिरियडमा के भयो भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो सङ्गीत भन्ने कुरा चाहिँ न जाति न धर्म न कुनै संस्कृति होइन, त्यसमा खासै जोडिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पछिल्लो पिरियड के भयो भन्दाखेरि एकदमै अपशब्दहरू युज हुँदै सामाजिक सञ्जालमा चाहिँ दलित भनेर हेपिएको भन्ने कुरा जुन कुराहरू चाहिँ आए, त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र ती लेख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। विषय हाम्रो गीत सङ्गीतको लयको थियो होइन, लयको थियो, भाकाको सङ्गीतको विषय थियो। तर त्यो विषयलाई चाहिँ ध्यान दिएर सुनिदिने र बुझिदिने, त्यसको चाहिँ निर्कुल गरिदिनेतिर नभएर रङ चाहिँ अहिले जातीय रङतिर ढल्क्यो। त्यो विषयवस्तुलाई मोड्ने कामहरू भयो र त्यो विषयवस्तुलाई मोडिदिँदाखेरि ठुल्ठुलो अब जिम्मेवार अब देशको चाहिँ अब माननीयज्यूहरूसम्मले त्यसलाई चाहिँ मेरो विचारमा गलत व्याख्या गरिदिनु भयो।
संसदमै ती कुराहरू चाहिँ संसदमै पनि उठ्यो नि।
त्यही त संसदमै उठ्यो, तर उहाँले एकतर्फीको कुराहरू गरिदिनु भयो, त्यसमा दुःख लाग्छ एउटा कुरा। तर जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि छुवाछुतको भेदभाव गर्नु हुँदैन भन्ने त्यसको एउटा मुक्तिको लागि लडेर गाएर हिँडेको म शम्भु राई 2034 सालदेखि मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ, हो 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 म मान्दै मान्दिनँ भनेर गाउँ बस्ती कुना काप्चामा यो आह्वान गर्दै हिँडेको मान्छे, ठुलो र सानो यो भेदभाव धनीले बनाए, गरिबको श्रम लुटेर खाने चलन चलाए, मानिस भई मानिसको रगत म खाँदै खाँदिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भनेर हिँड्ने मान्छे होइन। काम ठग्ने ठुलो, काम गर्ने सानो, ठालुले बनाए, काम गर्नेलाई हेप्ने यो चलन जालीले बनाए, काम ठग्ने ठुलो काम गर्ने सानो म भन्दै भन्दिन, जाति र पाती छुट्याउने रितलाई म मान्दै मान्दिन भनेर गीत गाएर हिँड्ने मान्छे, गाउँ बस्तीमा गाउँ बस्तीहरूमा आह्वान गर्दै हिँड्ने मान्छेले जातिको कुरा त्यहाँ त्यस्तो त शम्भु राईले त्यो कल्पनादेखि बाहिर कुरा, त्यसैको मुक्तिको लागि शम्भु राई लडेर हिँडेको हिजो 34 सालदेखि गाउँ बस्ती बस्तीमा गीत गाउँदै हिँडेको होइन। मैले गाएका गीतहरू, मैले केही गीतहरू रेडियोमा गाएको छु र यो गीतहरू रेकर्डै छ यो होइन। यसको तपाईँको चाहिँ मानव मर्यादा भन्ने एल्बमहरूमा छ अनि विभिन्न ठाउँहरूमा हामीले रेकर्ड गरेर चाहिँ रेकर्डै छ नि।
यो चाहिँ रेडियो नेपालमा रेकर्ड गर्नुभएको तपाईँले यो गीत चाहिँ प्रतिबन्धित हो।
यो त प्रतिबन्धित गीत हो नि त, के भने त्यति हामीलाई दिँदैन नि यो त हामीले भूमिगत कालमा बनाएर गाउँदै हिँडेको गीतहरू हुन् हजुर।
ए भूमिगत कालमा।
तर भए तापनि पछि आएर हामीले रि-रेकर्ड, मेरो आफ्नो स्टुडियो मैले आफैले गरेर रेकर्ड गरेर चाहिँ निकालिएको छ। मुरलीधर जी हामीहरू सबै मिलेर निकालिएको छ त्यो। त्यसको संयोजक चाहिँ हाम्रो पूर्व मन्त्री अहिलेको माननीयज्यू छविलाल विश्वकर्मा हुनुहुन्छ होइन।
ए हजुर हजुर
अब यो विषयमा धेरै व्याख्या नगरौँ। अब मलाई जो जसले जे भने पनि हाम्रो भनौँ न त्यो मुक्तिको लागि लड्ने मान्छेहरू हामी होइन, त्यो सिपाहीहरू हामी अथवा त्यो विषयमा लड्ने मान्छेहरू।
हजुर हजुर
अब जाति यहाँ कसरी आयो भने विषयवस्तुलाई मोडिएर कहाँनिर आयो भनेदेखि यो जातिमा ल्याएर एउटा एक किसिमको सामाजिक उसमा सञ्जालमा एउटा चाहिँ यो गलत प्रचार प्रसार गरेर एक अर्काको अस्तित्वमाथि ठेस लाउने, चोट पुर्याउने, आत्मालाई दुखाउने होइन, यस्तो गलत प्रवृत्तिहरू आएकोमा धेरै म दुखी छु।
हजुर
र विषय हाम्रो गीत सङ्गीतको थियो, तर पछि गएर यसलाई मोडिन खोजियो।
हजुर
यो मोडिँदै मोडिँदै अर्को विषय पनि आएको छ, त्यो पछि अब विषयवस्तुले त उठाउला होइन, अर्को एउटा विषय पनि आएको छ, त्यो विषय गीत सङ्गीतकै हो होइन, गीत सङ्गीतकै हो। मैले 42 सालतिर गाएको छु।
हजुर
मलाई त्यो गीतको सेन्सर गरिदिने सङ्गीतकारहरू नातिकाजी, शिवशङ्कर, चन्द्रराज शर्माज्यूहरू हुनुहुन्छ होइन। मैले गाएको गीतलाई होइन, अब अहिले चाहिँ नि अब एउटा अथवा एउटा चाहिँ आएको छ, त्यसलाई म अहिले त्यति धेरै म खण्डन गर्दिनँ, जुन दिन पर्छ। त जसको सङ्गीत नारायण दाईले गाउनु भएको छ, त्यही सङ्गीतकारले मेरो गीतलाई पनि उहाँले सेन्सर गरेर उहाँहरूले पास गरिदिनु भएको छ होइन।
हजुर हजुर
रेडियो नेपालमा शब्द, सङ्गीत, स्वर पास गरेर मात्रै गाउनु पाइन्छ, नभए त गाउनु पाइँदैन। चलेछ बथा सुस्तरी मनै सरेर भरोसा छैन जीवनको, खेलाची नगर भन्ने त्यो खेलाची नगर भन्ने शब्द काटिदिएर बिताउँ हाँसेर भनेर राखिएको छ। त्यो शब्द सङ्गीतहरू पास गरेर रेडियो नेपालले प्रसारण गरेको हो होइन।
हजुर
अब मैले त्यहाँ गल्ती गरेको रहेछु भने, मेरो नियत त्यहाँ खराब रहेछ भने पहिला मलाई भन्दा रेडियो नेपाललाई गर्नु पऱ्यो नि त। त्यो त एउटा नेपाल सरकारको स्वामित्वले पास गरेर मलाई एउटा सर्टिफिकेट दिएको छ होइन, त्यो हो नि त कुरा त।
हजुर। त्यो विषय जुन विषय चाहिँ अब तपाईँको अहिले तपाईँले आफूले पनि त्यो कुरा निकाल्नुभयो होइन, अब आफैमा आइसकिसकेपछि त्यो विषय तपाईँले आफूले भन्नुभयो रेडियो नेपालमा चाहिँ रेकर्ड गराएर होइन सबै पास गराएर मैले सर्टिफिकेटै पाइसकेको छु भन्नुहुन्छ होइन।
म आयो, त्यो आएपछि त
र जति यो पछिल्लो पिरियडमा चाहिँ जुन भाइरल बनाइरहेका छन् यो विषयमा होइन, ती आम मिडियाहरू, ती सर्जकहरू होइन, ती आम सुन्ने श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब यो गलत कुराहरूको सबै शब्द शब्द व्यक्ति व्यक्ति टिपेर भन्न अब उहाँहरूलाई सम्झाउन सकिँदैन, बुझाउन सकिँदैन, कुन पृथ्वीको कुन कुनाबाट त्यो उहाँहरूले भनिराख्नु भएको छ। तर यति हो, हामीले एउटा तथ्य सत्यमा हामी बुझ्न चाहेदेखि, बुझ्यौँ भनेदेखि त्यसको नीति प्रक्रिया कानुनी के छ त्यो कुरालाई बुझ्न सक्यौँ भनेदेखि ठिक हुन्छ। बुझिएको छैन भनेदेखि त्यसलाई बुझाइदिने, त्यसलाई कार्यान्वयन गरिदिने सम्बन्धित निकाय त छ नि होइन। त्यसले गर्दाखेरि त्यो सम्बन्धित निकायले गर्छ र मिलाउँछ, हामीसँगको असहमति कुराहरू त्यहाँ सहमतिमा ल्याउँछ। सहमतिमा ल्याउन खोज्दा पनि भएन भने त्यहाँ कानुनी प्रक्रिया छ, त्यसले मिलाउँछ, त्यसले कानुनले जे भन्छ त्यही गर्ने हो। कसैको भाका चोरेर कसैले सबैको यो भाका प्रयोग गर्नु पाउँछ भनेर बाहिरबाट भन्दैमा त्यो हुने कुराहरू होइन। त्यस्तो भन्दै जाँदाखेरि धर्मराज थापाज्यूले गाउनुभएको, नाति गाजी सरले गाउनुभएको होइन, अब हरेक भनौँ न नान दाईले गाउनुभएको होइन, फतेमान दाईले गाउनुभएको गीतहरू, अथवा हाम्रो अब कलिलै उमेर उहाँको भयो हाम्रो खेमराज गुरुङ भाइले वारी जमाना पारी जमाना, अब त्यो त्यस्तो कुराहरू गर्ने होइन कि कसले सिर्जना गर्यो, लोक भाका त हो, तर लोक भाकालाई कसले सिर्जना गर्यो, जो नाम उल्लेखित छैन त्यो समुदाय, समाज, क्षेत्रले प्रतिनिधित्व गरिसक्यो। त्यसैको पेरिफेरीमा बसेर लय बनाएर सिर्जना गरेर गर्यो भने त्यो बौद्धिक सम्पत्ति सिर्जना गर्ने जो हो त्यसैको अधिकार रहन्छ कि।
अधिकार
अलिकति यस्तो कुराहरू नबुझिकन हामी बोलिहाल्छौँ अनि झन् नबुझ्नेलाई त अब त्यो होइन। अनि यहाँ मैले एउटा कुरा फेरि के भन्छु भने मिडियाहरूलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने पहिले विषयवस्तु के हो त्यो बुझिदिनु पर्यो।
हजुर।
हाम्रो विषयवस्तु थियो लयसँग होइन, तर यहाँ विषयवस्तु चाहिँ कसरी भन्यो भने गलबन्दी गीत र आउनाचौँ गीतको कुरा गरिराखेको छ कि।
लगेसँग।
अनि श्रोता दर्शकहरूले हेर्नु त छेउटो पनि मिल्दैन हो त, मिल्दैन त होइन। कहाँ गलबन्द च्यातियो तिमीले तानेर भनिरहेको छ, आउनाचौँ साथी हो कम्बर कसेर भनेको छ, कहाँ मिलेको छ त, मिलेको छैन नि। त्यो शब्द त आफ्नो आफ्नो ठाउँमा त उत्तिकै छ नि त, आफ्नो आफ्नै छ नि त होइन। अनि अब मिडियाले पनि त्यो गलबन्दी च्यातियो र आउना साथी गीत मिलेको बारेमा भनेर एकदम इन्टरभ्यूहरू अरूहरूसँग सोधपुछ गरिरहेको हुन्छ, तर त्यो होइन।
त्यो होइन।
विषय चाहिँ के हो भनेदेखि भाकामा लयमा चाहिँ मिलिएको कुराहरूमा भन्नुपर्ने, त्यसमा अब मिडियाले पनि विषयवस्तुले त्यति ख्याल नगरेर गीत भनिन्छ कि नान गोपाल दाईको गीत भन्छन् के, नान दाईको गीत होइन, नान दाईले गाएको पो त होइन।
गाएको त।
सङ्गीत त अझ बहिनीको दया छ भने त चन्द्रराज शर्माको हो, मैले बुझे अनुसार, यदि होइन भने त्यो अब कसैको जसैको होस् न, कसैको हो।
कसैको जसको।
अब मर्स्याङ्दी नदी माधव प्रसाद घिमिरेको हो शब्द, मैले बुझेअनुसार, या म अलिकति भ्रममा पनि हुनसक्छु होइन, अथवा मलाई थाहा नहुनु पनि सक्छ। सङ्गीत नातिकाजीको हो होइन। उहाँहरू त रेडियो नेपालको जाँचकी र रेकर्ड गर्दाखेरि त्यहाँ हरियो बत्ती बलिरहेको हुन्छ, त्यो बत्ती बलेपछि हाम्रो त मुटु काम थियो गीत गाउँदाखेरि, पल्लो उसबाट सिसाबाट हेर्नुहुन्थ्यो अनि ठक्क बसेर सङ्गीतहरू उहाँले हेर्ने, शब्द उच्चारणहरू, शब्दको बारेमा हेर्ने अरू हुनुहुन्थ्यो होइन।
हजुर।
अनि स्वर हेर्ने, स्वर र सङ्गीत हेर्ने नातिकाजी शिवशङ्कर तारादेवीहरू आएर ढक्क बसिसकेपछि त्यहाँ कसले कि त्यतिकै प्रसारण गर्नुपर्छ। अहिले जस्तो हो र त्यो त नेपाल त्यतिखेर श्री 5को सरकार, अहिलेको नेपाल सरकार, त्यो सरकारले पास गरेपछि मात्रै गाउनु पाइने हो नि त होइन। त्यो गरिसकेपछि त्यो एउटा हो नि त, अब त्यो कति छाती नै अर्को हुन्छ नि। आहा, यत्रो एउटा संस्थाबाट, एक मात्र रेडियो नेपालबाट गाउँदाखेरिको त्यो अर्कै अनुभूति हुन्छ।
त्यो बेला तपाईँहरूले गीत गाइरहँदा लाइभ नै गाउनुहुन्थ्यो, लाइभ नै गाउनुहुन्थ्यो।
लाइभ गाउने हो, लाइभ नै गाउने हो,
तपाईँहरूको त्यो बेलाको गीतहरू त सायद मलाई जहाँसम्म लाग्छ त्यो लाइभ नै रेकर्ड होला त्यो बेलाको गीतहरू सबै।
लाइभ नै हो,
नारायण गोपालका कतिपय गीतहरू त रेडियो नेपालमा सबै लाइभ नै सुन्नुभएको छ होइन?
सबै लाइभ नै हो। अनि अर्को कुरा, नारायण दाईहरूसँग हामी कन्टिन्यू 2-3 महिना प्रोग्राम हेरेका छौँ कन्टिन्यू। नारायण दाईले एउटा मान्छेको मायाले कति गाउनुहुन्थ्यो होइन, अल्झे चाहिँ के अरे पछि गाउनुहुन्थ्यो होइन। यो सम्झिने मन छ, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी, यस्तोहरू गीतहरू गाउनुहुन्थ्यो। मलाई नसोध कहाँ दुख्छ घाउ, यस्तो गीतहरू गाउनुहुन्थ्यो। म चलेछ बतास जसरी मनै सरन्थेँ, हे यो केटा राम्रो गाउँछ, आइज त आइज भन्नुहुन्थ्यो, दाजु भन्थेँ म, खुट्टा छुन्थेँ, पाउ पर्थेँ। त्यस्तो एउटा महान कलाकारले हामीलाई माया गरिँदाखेरि कस्तो अर्कै संसारमा पुगिन्थ्यो। उहाँहरूले पनि माया गर्नुहुन्थ्यो होइन, हामीले पनि श्रद्धा गर्थ्यौँ, असाध्यै श्रद्धा गर्थ्यौँ। जोक गर्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, हामी गालामा हात लाएर सुन्थ्यौँ, हेर्थ्यौँ। दाजुले अझै बोले पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि।
सक्थ्यो।
अनि नातिकाजी सरहरूको अगाडि हामी सिधै हामी खानेकुराहरू पनि खाँदैनथ्यौँ होइन, त्यति उ लाग्थ्यो कि।
ए
अब त्यतिखेर चुरोट सुरोट पनि हामी खाइहाल्ने होइन, अनि त्यो चुरोट खाँदा लुकेर अलिकति छलेर, किनभने उहाँहरूको ठाउँ पनि त राखिदिनु पऱ्यो नि त होइन।
कहिले चलेर हो
त्यो हिसाबले हामी त्यति सम्मान गर्थ्यौँ। तर अब अहिले आएर अलिकति यो स्रष्टा, पुरानो स्रष्टाहरूलाई त्यसको मान्नुपर्छ भनेको होइन कि, तर सम्झना गर्ने खालको त्यस्तो खालको देखिन्न होइन।
देखिन्न हो।
नयाँहरूलाई पनि अब पुरानोले चिन्दैन होइन, म फलाना हो भनेर आउँदैन नि।
यो कस्तो भयो दाइ, कस्तो पनि आयो भने पछिल्लो पिरियडमा चाहिँ अहिलेका जुन पिँढीहरू छन्, यो अहिलेको जुन जेनेरेसन छ, त्यो जेनेरेसनमा चाहिँ के भयो भन्दा कतिपय बेला चाहिँ नजानिकन बोल्ने क्या, कतिपय कुराहरू चाहिँ शम्भु राईको भन्ने पनि आइसक्यो क्या तपाईँको पछिल्लो पिरियडमा आयो।
आयो आयो आयो, मैले अनुभव गरेँ।
त्यो तपाईँ आफूले पनि देखेको कुराहरू क्या, तपाईँ आफूले पनि त्यो अनुभव गर्नुभयो होइन। यसरी अनुभव गरिरहँदाखेरि होइन, शम्भु राई को हो भनेर मैले चिनिनँ भनिरहँदाखेरि पनि अब यो अहिलेको साङ्गीतिक बजार के छ र मान्छे कहाँ छ भन्ने कुरा त स्वतः हामीले आफैले बुझेको कुरै नै हो होइन, यसलाई खासै हामीले भनिरहनु पनि पर्दैन होला। अब यति भइरहँदाखेरि अबका पिँढीहरूलाई चाहिँ, अब जुन साङ्गीतिक क्षेत्रमा लागेका पिँढीहरू जुन छन्, ती पिँढीहरूलाई चाहिँ जुन तपाईँले अहिले जे कुरा भोगिरहनु भएको छ, अब त्यो नभोग्नको लागि तपाईँ कस्तो सुझाव दिनुहुन्छ उनीहरूलाई?
पहिलो कुरा त अघि जुन एउटा हाम्रो जातीय कुरा थियो त्यो भ्रममा नपर्दिनु हुन विनम्र अनुरोध गर्दछु। र प्रकाश भाइलाई जातिको हिसाबले अरू कसैले होइन हाम्रो एउटा विषयवस्तुमा आउँदै गर्दाखेरि प्रकाश भाइको आत्मा भावनामा चोट नलागोस्।
हजुर।
सबै मान्छेले भनेका होइनन्, केही अब कुनामा कुन कुनाबाट बसेर भन्यो त्यो हामीले देखेको पनि छैन, भेटेको पनि छैनौँ, त्यो हाम्रो सम्बन्ध पनि छैन होइन। अब कुनै एउटा व्यक्ति खराब भयो भने सबै व्यक्ति खराब पनि हुँदैन, त्यसमा कुनै जातिलाई त्यस्तो असर पुगेको छ भने अब हाम्रो विषयले गर्दा यस्तो भएको कारण भयो भन्दाखेरि त्यसमा हामीलाई तपाईँहरूले गलत नठानिदिनुहोस् एउटा कुरा। र अबको नयाँ र पुरानोहरूको बिचमा एउटा कहीँ कतै छुट्टिएको छ भने त्यसमा मेल खाएको छैन भने एउटा पुलको काम गरिदिने मिडियाहरू र अन्य सङ्घ संस्थाहरूले पनि एउटा होइन अगाडिको सृजनाहरूको सुरक्षित होस्, पछाडिको आउनेलाई संरक्षण अथवा त्यसलाई पनि सम्मानसहित मानसहित होइन उनीहरूलाई माया स्नेहसहित त्यसको एउटा प्लेटफर्महरू दिउँ। अग्रजहरूले पनि उनीहरूलाई चाहिँ माया गर्नु पर्यो। अनि आउँदै गरेको पछिल्लो पुस्ताले अग्रजहरूलाई सम्झौँ होइन, किनभने ती अग्रजहरू थिएर न आए होइन, होइन अगाडिको दाजुहरू दिदीहरू थिएर त हामी आयौँ नि होइन। उहाँहरूलाई हेरेर रेडियो नेपालमा रेडियोबाट गीत सुनेर हामीले थाहा पायौँ होइन, फल्ना फल्ना गायकहरू सङ्गीतकारहरू होइन। हामी परबाट बसेर हेर्दाखेरि त्यो गायक सङ्गीतकार भनेपछि कस्तो श्रद्धा लाग्थ्यो होइन। हामी पनि गीतै गाउने मान्छे, गीतै गाउँथ्यौँ नि, गाउनको लागि आएको नि, तर यसो भेटेर हेर्दाखेरि श्रद्धा लाग्थ्यो एकदम, कहाँ हो कहाँ एउटा चाहिँ नि उसमा आफूलाई स्वर्गमा पुगे जस्तो फिल हुन्थ्यो होइन। अब ठिकै छ, त्यो अहिलेको जेनेरेसनले शम्भु राईलाई नचिन्नु स्वाभाविक हो। म तर पनि मलाई यदि चिन्नु भएको छैन भने मेरो नाम शम्भु राई हो, मेरो घर धनकुटा चुङबाङ गाविस वार्ड नम्बर 4, अहिले पाखरिवास नगरपालिका वडा नम्बर 10 होइन। म पनि नेपालकै छोरो, नेपाली हुँ होइन। म पनि अलिअलि गीत गाउँछु, एउटा सामान्य एउटा सिक्दैछु, एउटा गीत गाएँ सिकेँ गाइसकेँ, अब फेरि अर्को गीत गाउनलाई सिक्नै पर्छ मैले होइन।
सिक्दैछ हजुर, सिक्नुपर्छ हजुर।
सिकारु नै हो, कोही पनि सधैँभरि एकमुष्ट अब जानिसकेपछि भएन भन्ने कुरा हुँदैन। यो सिक्ने कुरामा चिन्नु भएको छैन भने मेरो नाम शम्भु राई हो, म कहिलेकाहीँ गीत गाउँछु। चिनिसक्नु भएको छ त त्यो त आफ्नो ठाउँमा छँदैछ होइन, तर चिन्नैपर्छ भन्ने बाध्यता पनि छैन र मेरो गीत सुन्नैपर्छ भन्ने पनि छैन, अब तपाईँलाई थाहा हुनुपर्छ भन्ने पनि छैन।
ठिकै छ हजुर। छैन छैन।
तर म गीत गाउँछु होइन, सङ्गीतहरू गर्छु, लेख्छु पनि होइन। मेरो आफ्नो जीवन त्यही अहिलेसम्म त्यही गीत सङ्गीतमै मैले अहिलेसम्म यहाँसम्म धकेल्दै ल्याएँ, बाँकी जीवन पनि गीत सङ्गीतमै लैजान्छु। देश र जनताप्रति पनि इमान्दार भई गीत सङ्गीतमा लाग्छु, गर्छु होइन। अरू कुरा त मसँग के छ र, आउने सन्ततिहरूले पनि अग्रजको भावनामा चोट नपुर्याइदिनुहोस्, अग्रजहरूले पनि आउँदै गरेको भाइ बहिनी साथीभाइहरूलाई माया गरिदिनुहोस्। त्यो एउटा परिपाटी हामीले बनाऊँ। यदि कसैले हामीले त्यो बुद्धि विवेक पुगेन भने जान्ने सुन्ने दाजुभाइ साथीभाइहरूले एउटा पुलको काम बनाइदिउँ, तब त हाम्रो सृजनाहरू सुरक्षित हुन्छन्, माया हुन्छ, सम्मान हुन्छ। त्यहाँ अग्रजको मात्रै सम्मान माया होइन, आउँदै गरेको पनि माया सम्मान इज्जत हुन्छ होइन। सम्बन्धहरू सुमधुर होस्, यही भन्न चाहन्छु म।
अझै अब चाहिँ जति यो कन्ट्रोभर्सीका कुरा गरिरहँदाखेरि चाहिँ मैले अब थोरै अलिकति विषय चेन्ज गर्नु खोजेँ। अहिले चाहिँ तपाईँ यो समय जति कन्ट्रोभर्सीमा तपाईँको सबैहरू बित्यो जहाँसम्म लाग्छ, लगभग लगभग 15-20 दिन जति चाहिँ तपाईँ यही विषयमा पनि अल्मलिनु भयो होला जहाँसम्म मलाई लाग्छ होइन।
हजुर,
अबको तपाईँको तयारी के छ, कुन गीत बजारमा आउँदैछ, आम श्रोता दर्शकहरूले कुन गीत सुन्न पाउँदैछन्, अलिकति थोरै विषय मोडेर चाहिँ अब चाहिँ नितान्त शम्भु राईबाट जान चाहन्छु म। अहिले तपाईँ के गरिरहनु भएको छ, कुन गीत निकाल्न खोजिरहनु भएको छ, अलिकति थोरै आम श्रोता दर्शकलाई जानकारी दिनु न।
अब लय भन्यो भने फेरि बर्बाद भइहाल्छ होइन।
अहिले भर्खरै अर्को गीत बन्छ भन्दा
होइन, अब यो यहाँ त बनिसकेको त अब कहिलेकाहीँ मिसप्लेस हुन्छ होइन।
मिसप्लेस हुन्छ।
होइन, फेरि यसमा कसैलाई आरोप लाउँदिनँ म, किनभने मिसप्लेस हुन्छ अथवा त्यो केही पनि हुँदो रहेछ, हराउनु पनि सक्छ होइन। मैले अब गीतहरू थुप्रै गीतहरू, थुप्रै भने दुई चारवटा गीतहरू तयार गरिसकेको छु।
हजुर,
एउटा गीत चाहिँ तिम्रो माया रसिलो मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो लो ओहो, पिरतीको डोरीले बाँधौँ कसिलो। र यो गीत चाहिँ हाम्रो गायिका, नयाँ गायिका रेखा ढुङ्गाना कटुवालसँग गाएको थिएँ। र म्युजिक भिडियो तयार गरेर ठ्याक्क रिलिज मात्रै गरेको थिएँ। रिलिज गरेको भोलिपल्ट यस्तो समस्या आयो, त्यो गीत त अहिले कता पुगिरहेछ, अब त्यसै यसले सबै छोपिदियो अब।
समस्या आयो।
अनि आफ्नो सिर्जना आफैले छोप्नु पनि पर्ने जस्तो आउँदो रहेछ, छोपिँदो रहेछ के आफ्नै कारणले के।
छपिदियो।
अब त्यसको मलजल यता मिडियातिर जाने ओर्ने कुराहरू बिचरा अब त्यो खर्च पनि भएको छ, मिहिनेत पनि गरिरहेछ, राम्रो पनि छ। त यसलाई एकचोटि यो तिम्रो माया रसिलो मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो, मेरो आफ्नै शब्द सङ्गीत होइन, अब स्वर अनि गायिकामा रेखा ढुङ्गाना कटुवालले गाउनुभएको छ। म्युजिक भिडियो तयार भएको छ होइन, हेरिदिनुहोस्, सुनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मेरो आफ्नै शब्द सङ्गीत स्वर अनि गायिकामा रेखा ढुङ्गाना कटुवाल हुनुहुन्छ। मरिस्का सालको पात टपरी हुनेलाई भन्ने गीतमा निकै त्यो गीत निकै चर्चा परिचर्चा चर्चित अब करोडौँले हेर्नु भएको छ होइन, अझै हेरिराख्नु भएको छ, हेरि नै दिनुहोस् त्यसलाई पनि होइन।
ए
त्यो एउटा सिर्जना साँच्चीकै राम्रो सिर्जना आएको छ। त्यही गीतको मोडल गर्ने बहिनीले अब म पूर्वतिरको पूर्वेली लोक आधुनिक लोकलय भनौँ न छ। धन्यवाद। हस् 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 हस्।
हस् हस् हस्, धन्यवाद, हस्।